नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी पशुपति मन्दिर आएको छौँ दर्शनको लागि, प्लस घुमघामको लागि आएको छौँ। यहाँ चाहिँ मेरो दिदी, मेरो आमा हुनुहुन्छ र यता हुनुहुन्छ, यता चाहिँ मेरो मम्मी हुनुहुन्छ। यो चाहिँ यता चाहिँ यो को हो?
अनि यता
यो चाहिँ फुच्चे, यो चाहिँ मेरो फुच्चे हो।
फुच्चे, म यसको फुच्चे हो।
हामी चाहिँ आज धेरै दिनपछि मम्मी आमालाई पशुपति घुमाउनु पर्यो, यसो दर्शन गर्नु पर्यो भन्नुभयो र हामी यतातिर आउँदैछौँ।
मैले के पनि किन्नु
पशुपति चाहिँ पहिलाभन्दा धेरै नै सरसफाइ भएको छ एकदम। यहाँ फोहोर भन्ने कुरो एउटा कागज पनि भेटिँदैन, फोहोर भन्ने त केही पनि छैन क्या। फुलहरू बाटोमा यसो एउटा दुइटा झरेको छ, त्यो बाँदर उफ्रिँदाखेरि त्यो अलग कुरा हो, नत्र फोहोर छैन। पशुपति यति सफा भएछ कि, यति सफा भएछ कि यी भुइँमै सुत्दा पनि फोहोर लाग्दैन जस्तो क्या, एकदम सरसफाइ भएको छ काठमाडौँ। अहिले हामी घुम्न आउँदैछौँ, बाँकी भिडियोहरू तपाईँ देखाउँदै गर्छु, हेर्दै गर्नु ल। हामीले चाहिँ पूजाको लागि फुलपातीहरू किनिसकेको छौँ। फुलपाती चट्ट बोकेर मेरो मम्मी बस्नु भएको छ पूजा गर्नुको लागि रेडी भएर।
ज्याकेट नलाए होला चाहिँ भन्ने हुन्छ होला, नत्र बुढा भयो।
यता यता ए हाम्रो आमा पनि सोचिरहनु भएको छ, होइन यो काठमाडौँ त म अस्ति नै आउँदा फोहोरै फोहोर थियो, अहिले कति सफा कति राम्रो भएछ भनेर गालामा हात लगाएर यसरी सोचिरहनु भएको छ, कसले गरेको होला, कति राम्रो विकास भनेर। होइन त? हो त, केही भन्न मन छ भने भन्नु।
हो त।
बालन शाहको उद्योग हो क्या यो सबै कुरो भन्दा।
अनि अहिले पशुपति क्षेत्र आएर कस्तो लागिरहेछ आमा?
सबै राम्रो न रमाइलो परिवर्तन भएछ, राम्रो
एकदम राम्रो रमाइलो लागेछ।
ए भनेपछि आज तपाईँ पशुपति किन आउनुभएको?
दर्शन गर्न।
दर्शन गर्नु।
ए ल ल, आमा दर्शन गर्न आउनु भएको अरे। त किन आएको छोरा फुच्चे?
म चाहिँ भगवान्ले ठुली गरेर मेरो भगवान्ले मलाई इक्जाम फर्स्ट हुनु मलाई धेरै सुख लाग्छ। जय श्री राम भन्नु।
जय श्रीमान। ल अब मेरो दिदी बाँकी छ, यसलाई पनि सोधौँ है त, यसको पनि भनाइ के छ।
गराइदिनु यहाँ पछाडि बाहिर खेल्ने छ त, अहिले आएर पो हो त पछाडि।
ल तपाईँलाई आर्ता भ्लग्समा स्वागत छ।
नमस्ते।
तपाईँ चाहिँ आज यता पशुपतितिर देखिनु भएको छ, यता सुन्नु न, यता सुन्नु, कता उता सुन्नुभयो?
काट्यो
आज तपाईँ पशुपति क्षेत्रमा देखिनु भएको छ, किन होला?
म चाहिँ अब यसो हाम्रो धार्मिक स्थल होइन, भगवानको अब के भनौँ, भगवानको दर्शन गर्न चाहिँ म आउँदैछु।
यता हेरेर बोल्नु न, यता हेरेर।
अब माग्न त के माग्ने र, भगवानको इच्छा जे चाहना छ सो त्यही दिनुहुन्छ भने यसो भगवानको दर्शन चाहिँ गरौँ कि भनेर।
ए भनेपछि भगवान्को चाहनाले जे दिनुहुन्छ त तपाईँको इच्छा।
मेरो इच्छा।
ए ल ल ठिकै छ, ठिकै छ साथीहरू, सुनिहाल्नुभयो मम्मी, दिदी, आमा अनि फुच्चे किन आउनु भएको रहेछ भन्ने कुरो।
हालिराख्नु भयो पनि
अब म चाहिँ किन आएको भने म पनि घुम्न आएको, काठमाडौँ बसेर धेरै दिन भयो तर पशुपति आइँदैन थियो।
ए सिक्का नै हालिदिनु भन्नु आमा, सिक्का नै हालिदिनु।
आज चाहिँ यसो समय मिलाएर जाऊँ न त, धेरै भयो दर्शन नगरेको भनेर आएको। लु जाउँ,
यता त उ गर्दैन
खै खै ल छुटेर नहिँडौँ है, सबैजना सँगै हेरौँ। ओहो आँखा चिल्लायो, आँखा चिल्लायो। जाउँ जाउँ जाउँ,
मलाई चाहिँ आशामा कस्तो म हराउँदिनँ।
लु लु हात समाउँछु, ल म हात समाउँछु। यसले मेरो चाहिँ हात समाउँदैन, म मेरो चाहिँ हात समाएन भने म हराउँछु भनेको छ। ल मैले हात समातेर हिँडेको छु है। ल हेर्नुहोस् पशुपतिको भिडभाड बिहान बिहानै कति बजेको छ अहिले? अहिले बजेको छ 8:48। ल बिहान बिहानै 8 बजे यति भिडभाड हुँदो रहेछ है। के अरे
सडा जाउँ सडा।
हिँड्नु न यता हिँड्नु। अँ देखेँ त। हाम्रो यहाँ साँडे साहब पनि हुनुहुन्छ। साँडे साहब। उता हिँड्नु त, उता अरे। अँ जुत्ता त यहीँ राख्नुपर्छ। जाउँ ल, आउनु सबैजना भित्र जाउँ। मलाई चाहिँ पशुपति आउनु बित्तिकै आँखामा खै के परेको नि गाइस, आँखा बिझाएर अलि भएन। यो चाहिँ हाम्रो जुत्ता चप्पल राख्ने ठाउँ, हामी भित्र जाँदैछौँ जुत्ता चप्पल राख्नको लागि। जाउँ जाउँ, हिँड्नु हिँड्नु भित्र। जुत्ता राख्ने कार्यक्रम पनि गरियो। आमा हाल्नु त, लु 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 लु। ल हामी चाहिँ यतिजनाको जुत्ता यति भएको छ, जुत्ता राख्न दिन्छु अब म। म चाहिँ अहिले जुत्ता राख्ने लाइनमा छु, राख्न दिनलाई। त किन आएको? खोइ राख्न चाहिँ यता दिने हो। कस्तो राम्रो सिस्टम छ जुत्ता राख्न पाइने,
होइन
जुत्ता कारखाना भने जस्तै। जुत्ता मेरो उयो राखिदिनु न।
झोला दिन्न मलाई एउटा। झोला बाहिरै हुन्छ हेर्नु त। बाहिर छैन त।
बाहिर ऊ त्यो झुन्डाको हुन्छ क्या, ऊ त्यतातिर सकियो। ल धन्यवाद। जुत्ता राखेको कोड नम्बर पाइसक्यो। ल जाऊँ, त्यो चाहिँ हाम्रो जुत्ता।
यहाँ हाल्नु यहाँ पोकेट चढाउनु नपाएको किन
होइन कि सबै चढाउने हो यो।
अनि यो के हो?
यो दिएपछि अहिले जुत्ता दिनुहुन्छ क्या हामीलाई, यो नहराइ राख्ने, नत्र हाम्रो जुत्ता हराउँछ।
चढाउनु त यहाँ हाल्नु होइन, नचढाउनु चाहिँ राख।
यति नम्बरमा हाम्रो जुत्ता छ भने हो क्या, यति नम्बरमा।
हराएर हराइहाल्छ।
कस्तो राम्रो सिस्टम छ गाइस, जुत्ता राख्ने। यो नम्बर दिएपछि आफ्नो जुत्ता सही सलामत आउँछ अहिले।
आफूले चढाउनु पाइँदैन क्या, भाँडै लाउने अरे
वाउ, यो नियम राख्नेलाई सलाम छ।
बोक्न त बोक्नु।
यो चाहिँ हाम्रो जुत्ता चप्पल राख्ने ठाउँको भिडभाड हो है। ल जाऊँ जाऊँ। अब चाहिँ हामी मन्दिरतिर प्रस्थान गर्दैछौँ। ल जाऊँ। को चाहिँ यहाँ आइज।
छोरा यता आऊ, माथि चढ्न मिल्दैन।
ओइ माथि नचढ, माथि चढ्न मिल्दैन, माथि चढ्न मिल्दैन।
बाहिर खिच्ने क्या हामीले?
लु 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 आइज आइज आइज।
मलाई
यसको हात समाएर
यसको हात चाहिँ म समाउँछु, मम्मी र आमा खोइ सँगसँगै हिँड्नु है। लु सँगसँगै हिँड्नु है, ऊ त पारिपट्टि जाऊँ।
फोटो चाहिँ खिच्दैन यसरी।
फोटो खिचिदिनु
खालि भिडियो भन्दा केही गर्दैन। अनि
ल। भिडियोभन्दा केही गर्दिनँ भन्छ गाइस दिदी, यहाँ फोटो खिच्ने अरे, यसो भ्लग बनाऊ भनेको थियो। अहिले आउँदा खिच्दा हुँदैन कि तँ बोकेर खिच्ने भने कि?
चढाइसकेपछि के खिच्नु?
ल ल ल,
यो त के हो?
के निकालेर लानुपर्छ यहीँबाट? ए कागज फोहोर हुन्छ भित्र भनेर।
उहाँ भित्र फोहोर हुन्छ है।
ल भित्र फोहोर हुन्छ भनेर यहाँ अगरबत्ती निकालेर दिँदै हुनुहुन्छ। फोहोरहरू हात हातमा लिन आउनु हुँदो रहेछ, धेरै राम्रो सिस्टम रहेछ। ल यो नियम राख्नेलाई सलाम छ।
खोइ आमा
खोइ खोइ आमा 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 मम्मी लु लु अगाडि यता। ल हामीलाई पशुपति मन्दिरमा स्वागत छ। छिर्यौँ हामी मन्दिरतिर प्रस्थान गऱ्यौँ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरूको एकदम भिड रहेको छ।
ए पार्वती सँगसँगै जाउँ।
अनि पूजा गर्दै गर्दै आउने हो त फेरि।
अँ मन्दिरभित्रको फोहोर उठाउने गाडी
मम्मी
यता यता पछि
लाइन जाने लाइन बस्नु पर्यो, अछिटो पछि पछि त्यही भेडै बिचेर
आमासँग हिँड्नु पऱ्यो नि, कस्तो कुरो गरेको।
कहाँ जाने रे?
यता छोटो लाइन हो। ए ल ल धन्यवाद।
छोटै लाइन।
यताबाट छोटो लाइन हुन्छ र त्यही भएर हामी छोटो लाइन हिँडेको। ल हिँड्नु हिँड्नु।
आमालाई अहिले आउनु।
हजुर खै
84 84वटा दियो भने कहाँ हो र यो? यतापट्टि भित्र कुनाको पो यो
ल हामी चाहिँ छोटो बाटो आउँदैछौँ।
84वटै दियो।
कता यताबाट होला
त्यो अगाडि हिँड्नु।
के?
त्यही त।
अनि सबजनाको फोटो हाल्छ है मम्मी।
हो ल
हेलो गाइस, हामी चाहिँ अहिले यहाँ
कहाँ?
म
पशुपति
पशुपति हिँडेको गाइस। हेर्ने कस्तो सफा बाटो
ए लाइन यहीँदेखि लानुपर्ने हो।
सफा छ गाइस।
ओइ धेरै नउफ्रे, छिटो जाउँ छिटो जाउँ। ल है आहा कस्तो राम्रो फुलहरू फुलेको माथि माथि नचढ।
वाउ, हेर्नु न कस्तो राम्रो फुल।
ए लाइन त यतैबाट
ए हामी लास्टमा आएको, हामी लास्टमा
यतै यतै।
छोरो
ल लाइन चाहिँ यहीँदेखि सुरु भइसक्यो।
हामी लास्टमा
आमा
यहाँबाट गएर
आएको भनेको लिएर बस्नु यो लाइनमा अरे क्या, लाइनमा
यति लामो लाइनमा छौँ हामी।
ट्रेन गाडीमा। आमा हामी ट्रेन गाडीमा जाउँ है। कति मजा आउँछ ट्रेन गाडीमा,
के अरे फेरि भन्छ
ट्रेन गाडीमा है गाइस।
त फुच्चे तँलाई दुई चार शब्द बोल्नु छ भने बोलै। पशुपति हामी किन आएको अरे?
पशुपति हामी घुम्न
घुम्न आएको? घुमेर के हुन्छ?
घुमेर राम्रो हुन्छ।
अरू केही दुई चार शब्द बोल्नु छ, गीत गाउनु छ भने गाइदे। गीत गाउनु छ?
छैन
छैन? पक्का? ल
मान्छे भएर मात्रै नगीत गाएँ मैले, मान्छे भएर मात्रै नगीत गाएको मैले, मान्छे भएर मात्रै नगीत गाएको मैले।
फेरि भन् त, के हो त मान्छे भएर के हुन्छ त?
सुनिनस्, यो रुद्राक्ष माला लाउने भने होइन, अहिले गुरुले यहाँनिर मनेर बस्न लगाइदिनुहुन्छ कि यहाँ आइज।
के?
यो आमाले दिएपछि पूजा गर्नु।
लु जा।
अनि मैले त्रिशुल पनि ल्याएको।
ल हामी चाहिँ लाइनमा छौँ गाइस, हेर्दै गर्नु होला।
भगवान्को।
अब चाहिँ हामी मन्दिरको भित्र जाने तयारीमा छौँ। लगभग लगभग हामी गेटको नजिकै आइसकेको छौँ, तर भित्रको दृश्य देखाउनको लागि चाहिँ भित्र मोबाइल लान मिल्दो रहेनछ साथीहरू, त्यसैले मैले यति नै देखाएँ। अब भित्रबाट निस्केको देखाउँछु है त।
फाइनल्ली साथीहरू हामी चाहिँ दर्शन गरेर फर्किसकेको छौँ।
खोइ आमा।
आमा खोइ आमा, हामी सबैजना दर्शन गरेर फर्किसक्यौँ। एकदमै रमाइलो भयो। ल अब हामी दर्शन गरेर बाहिर निस्किसकेको छौँ साथीहरू। बाँकी अब फेरि हामी अर्को भिडियोमा भेटौँला है त। हस्, ओके, बाई बाई।
Subscribe to my channel.